टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। विपद प्रभावितहरूको पहिचान गरी तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई गृहमन्त्रीको निर्देशन। 3 दिनभित्रै अस्थायी आवासका लागि रकम उपलब्ध गराउने बाचा। माओवादी केन्द्रले अबको सबै निर्वाचनमा एक्लै लड्ने संकल्प लिएको अध्यक्ष प्रचण्डको भनाई। माओवादीलाई आफ्नो पहिचान सहित स्थापित गर्ने दाबी। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँमा ल्यायो दशैंका लागि खसी बोका, आइतबारबाट सहुलियत दरमा बिक्री सुरु गरिने। र उमेर हद बढाउन सरकार तयार भएसँगै क्याबिन क्रूको आन्दोलन फिर्ता, 45 वर्षको उमेर हदलाई 50 वर्ष बनाइने। अब खबरको सिलसिला सुरु गरौं गृहमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिएको छ। शनिबार मन्त्रालयमा 30 दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन गर्दै आमरण अनसन तोडिसकेपछि बोल्दै गृहमन्त्री लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउने बताएका हुन्। उनले त्यसको लागि स्थानीय तहको चाँडो भन्दा चाँडो लाभग्राही पहिचान गरेर संघ सरकारलाई नाम पठाउनु पर्ने बताए। उनले अविरल वर्षाका कारणले देशभर बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै सरकारलाई गम्भीर भएर काममा लागेको जिकिर गरे। उनले विपदबाट मृत्यु भएका मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी उपनिर्वाचनमा मात्रै नभई 2084 को निर्वाचनमा पनि एक्लै चुनाव लडेर माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने दावी गरेका छन्। शनिबार काठमाडौँको जडीबुटीमा दोलखाका जिल्लावासीहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले अन्य दलसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको भन्दै अब गठबन्धन नगरी चुनाव लड्ने बताएका हुन्। देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयार थालेको र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने उनले बताएका छन्। उनले जनताको सेवामा लाग्न आग्रह गर्दै विपदको बेलामा स्वयं सेवामा खटिन कार्यकर्तालाई निर्देशन दिए। अहिलेको सरकार देश र जनताको पक्षमा काम गर्ने नभई भ्रष्टाचारीको पक्षमा काम गर्ने सरकार भएको उनको भनाइ छ। उनले सरकारको गलत कामको विरोध र प्रतिवाद सडक र सदनबाट गर्ने स्पष्ट पारे। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यकामा दशैंका लागि खसी बोका भित्राएको छ। कम्पनीले शनिबार थापाथलीमा खसी बोका झारेको हो। हरेक वर्ष जस्तै आइतबारदेखि सहुलियत मूल्यमा बिक्री सुरु गर्ने तयारी कम्पनीको रहेको छ। खाद्यले विभिन्न जिल्लाका किसानहरूसँग खसी बोका किनेर काठमाडौँमा बजार मूल्यभन्दा केही सहुलियत गरेर उपभोक्ताहरूलाई बिक्री वितरण गर्छ। यस वर्ष जिउँदो खसी बोकाको मूल्य 670 रुपैयाँ प्रति केजी निर्धारण गरिएको छ भने च्याङ्राको 1230 रुपैयाँ तोकिएको छ। यो मूल्यमा 10% छुट दिइने कम्पनीले जनाएको छ। शनिबार खसी बोका थापाथलीमा झारिए पनि च्याङ्रा भने ल्याइएको छैन। यो वर्ष 1000 देखि बढीमा 1500 वटा खसी बोका र 300 कालो च्याङ्रा ल्याउने तयारी कम्पनीको छ। कम्पनीले दशैं तिहार लक्षित खसी बोकाका खरिदका लागि 4 करोड रुपैयाँ बजेट छुट्याएको थियो। 45 वर्ष उमेर हदलाई हटाउन माग गर्दै आन्दोलनमा उत्रिएका नेपाल एयरलाइन्सका विमान परिचारक र परिचारिका क्याबिन क्रू आन्दोलन फिर्ता लिन सहमतिमा आएका छन्। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको उपस्थितिमा भएको दुई चरणको छलफलपछि क्याबिन क्रू जारी आन्दोलन फिर्ता लिन सहमत भएका हुन्। छलफलपछि सरकार क्याबिन क्रूको 45 वर्षीय उमेर हदलाई बढाएर 50 वर्ष पुर्याउन तयार भएको छ।
मन्त्री पाण्डेले नेपाल वायु सेवा निगमलाई 45 वर्षको उमेर हदलाई 50 वर्ष बनाउन निर्देशन दिएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पाण्डेले क्याबिन क्रूहरूले आफूहरूमाथि भेदभाव भएको, विभिन्न सेवा सुविधाबाट वञ्चित गराएको, आफूहरूको सुनवाई राखेकोमा सरकारले गम्भीरतापूर्वक लिएर समस्या समाधान गरेको बताए। हाल निगमको नियमावलीमा क्याबिन क्रूको उमेर हद 45 वर्ष छ। आफूले नियम व्यवस्थापनलाई त्यो व्यवस्था संशोधन गर्न निर्देशन दिएको मन्त्री पाण्डेले बताए। क्याबिन क्रूको उमेर 5 वर्ष थप्दा उनीहरूको अनुभवबाट निगमले धेरै फाइदा लिन सक्ने मन्त्री पाण्डेले बताए। मन्त्रालयसँगको सहमतिसँगै छलफलमा सहभागी विमान परिचारक र परिचारिकाहरू आन्दोलनका कार्यक्रम फिर्ता लिएर काममा फर्किने प्रतिबद्धता जनाएका छन्। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।